सन्दिप लामिछाने ग्लोबल T20 league खेल्न क्यानाडा प्रस्थान गरे। रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरीको भिसामा समस्या। अब उनीहरू कहिले जान्छन् त ग्लोबल T20 league खेल्न क्यानाडा? र उनीहरूले पहिलो म्याच लगायतका केही म्याचहरू गुमाउने खबर पनि बाहिरिएको छ। के यो सत्य हो त? आउनुहोस्, आजको यस भिडियोमा यसैबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नेपाली टोलीका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान गरिसकेका छन् भने उनले ट्रेनिङ क्याम्प जोइन गरेर ट्रेनिङ पनि गर्न थालिसकेका छन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरीले भने अहिलेसम्म क्यानाडा प्रस्थान गरेका छैनन् र ट्रेनिङ क्याम्पमा पनि जोइन भइसकेका छैनन्। उनीहरूको भिसामा समस्या आएको कुरा भने बाहिरिएको छ। उनीहरू कहिले जान्छन् त क्यानाडा ग्लोबल T20 league खेल्न भन्ने कुरामा धेरैले जिज्ञासा राख्नु भएको थियो। नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले भने ग्लोबल T20 franchise league खेल्न क्यानाडा आज राति प्रस्थान गर्नेछन्। दिपेन्द्र सिंह एरीको भिसामै समस्या आएका कारण उनी दिल्लीबाट क्यानाडा जाने भएका छन्। भोलि सुरु हुने ग्लोबल T20 franchise लिगमा दिपेन्द्र सिंह एरी भने भ्यान्कुभर नाइट्सबाट खेल्ने भएका छन्, जसमा नेपाली टोलीका स्पिनर सन्दिप लामिछाने पनि समावेश छन्। सन्दिप लामिछाने भने क्यानाडा पुगेर भ्यान्कुभर नाइट्सको टोलीसँग भेट भएर भ्यान्कुभर नाइट्सको ट्रेनिङ क्याम्प पनि जोइन गरिसकेका छन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल भने भोलिसम्म क्यानाडा प्रस्थान गर्ने भएका छन्। क्यानाडाको भिसामा ढिलाइ भएका कारण नै उनीहरू क्यानाडा पुग्न ढिला भएको हो। लिगको पहिलो खेलमा नै रोहित कुमार पौडेल भएको टोली र सन्दिप लामिछाने र दिपेन्द्र सिंह एरी भएको टोली भिन्ने भएका हुन्। पहिलो खेल नै टोरेन्टो र भ्यान्कुभर नाइट्स विरुद्ध हुनेछ। पहिलो खेलमा रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी उपस्थित नहुने सम्भावना उच्च रहेको छ। भ्यान्कुभर नाइट्समा दिपेन्द्र सिंह एरी र सन्दिप लामिछाने थिए भने सन्दिप लामिछाने क्यानाडा पुगेर ट्रेनिङ जोइन गरिसकेका छन् भने अहिले दिपेन्द्र सिंह एरी भने यहीँ नेपालमै रहेका छन्। त्यसैले उनी पहिलो खेलमा समावेश नहुने सम्भावना उच्च रहेको हो। टोरेन्टोबाट खेल्ने भएका रोहित कुमार पौडेल पनि पहिलो खेलमा समावेश हुने छैनन्। उनको पनि भिसामा केही समस्या आएको छ। पहिलो खेल नै नेपाली नेपाली खेलाडी विरुद्ध हुन लागेको थियो, तर भिसाका समस्याको कारण यो भने नहुने भएको छ। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राखेर जोडिन भने नबिर्सनुहोला र नेपाली खेलाडीले राम्रो खेलुन् भन्दै कमेन्टमा बेस्ट अफ लक लेख्न पनि नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।